आजको भिडियोमा म तपाईहरुलाई नेपाल आर्मी सैन्य तयारी गरिराखेका विद्यार्थीहरूको लागि केही जानकारी लिएर आएको छु। सर्वप्रथम म तपाईहरुलाई एउटा जानकारी गराउन गइरहेको छु। हाम्रो अनलाइन क्लास निरन्तर सञ्चालन भइरहेको छ र केही विद्यार्थीहरूको आवश्यक छ। त्यसमा एउटा फुल ग्रुप हाम्रो 100 जनाको हुन्छ। त्यसमा हाम्रो करिब करिब 90 जना पुग्नु भएको छ। 10 जना जति चाहिँ विद्यार्थीहरूको सिट खाली छ। तपाई पढ्न इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। र आज म म्याथबाट सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरहरू, सिन्ट्याक्स भनेको तपाईलाई चाहिँ कुनबाट कति र कस्तो टाइपको प्रश्न आउँछ त, यो जानकारी चाहिँ गराउन गइरहेको छु है त। पहिला चाहिँ अनलाइन क्लास पढ्न चाहनेहरूको लागि चाहिँ थोरै जानकारी दिन्छु एक मिनेटमा। DHAKAL Dhakal, SURYA Surya, BHA Dhakal Surya भाइ फेसबुक आइडी छ, यहाँ गएर म्यासेज गर्न सक्नुहुन्छ। अनलाइन क्लास पढ्नेले पेमेन्ट भनेको 1500 रुपियाँ लाग्छ। हरेक बेलुका 7 बजेदेखि 8 बजेसम्म क्लास हुन्छ। तपाईहरुलाई एउटा नोटबुक हामीले उपलब्ध गराउँछौँ 198 पेजको, तपाईलाई वाट्सएपमा पठाइदिन्छौँ। त्यसपछि अर्को चाहिँ तपाईलाई म्यासेन्जर ग्रुपमा जोइन गराएर पूर्वदेखि पश्चिमसम्मका सबै क्लासको विद्यार्थीहरूको ग्रुप छ, त्यहाँ सोध्ने यताउता सबै कुराहरू हुन्छ। हामीले केही चिजहरू हरेक कुराहरू हुन्छ नि त, तपाईँको लेखित त्यसपछि इन्टरभ्यूसम्मका हरेक कुराहरू त्यो ग्रुपमा पठाउने काम गर्छौँ। नोट उपलब्ध गराउँछौँ। त्यसपछि हरेक 10-10 दिनमा क्लास टेस्ट पनि हुन्छ, लिखितको A1 तयारी हुन्छ। फुल पेमेन्ट 1500 हो। तपाईँले पढ्न इच्छुक हो भने एसएमएस गर्नुहोला। अब म म्याथको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू जानकारी गराउँछु। के छ त भन्दाखेरि प्रतिशतका केही महत्त्वपूर्ण प्रश्न उत्तर भनेको एकमा गएँ, यसमा नाफा प्रतिशत निकाल्ने आउन सक्छ है। नाफा प्रतिशत जस्तै म बुझाएर कुरा गर्छु, थोरै छोटो तर महत्त्वपूर्ण तरिकाले। जस्तै यतिमा सामान किनेर यतिमा बेच्दा कति प्रतिशत नाफा हुन्छ, त्यस्तो टाइपको प्रश्न आउन सक्छ। जुन चाहिँ म्याथबाट पाइने भए सब टोटल सोध्ने भनेको 25 नम्बर हो। यसमा 5 नम्बर टिक हुन्छ भने 20 नम्बर चाहिँ हिसाब गरेर देखाउनुपर्छ है त। प्रतिशत यसको फर्मुला के छ? नाफा रकम त्यसको तल क्रय मूल्य इन्टु 100% हो है। त्यसपछि 2 नम्बरमा नोक्सान रकम, नोक्सान प्रतिशत पनि आउन सक्छ। नोक्सान प्रतिशत कहिले कहिले नोक्सान प्रतिशत निकाल्न आउन सक्छ। नोक्सान प्रतिशत आयो भने नोक्सान रकम त्यसको तल क्रय मूल्य इन्टु 100%। त्यसपछि 3 नम्बरमा जस्तै रामले एउटा स्याउ 50 रुपियाँमा किन्यो र उक्त स्याउलाई पुनः अर्को महिना किन्न जाँदाखेरि 60 रुपियाँमा किन्यो भने कति प्रतिशत वृद्धि भयो भनेर यस्तो टाइपको पनि प्रश्न सोध्छ। त्यसको वृद्धि प्रतिशत जस्तै 8लाई 10 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ, यस्तो सोध्न सक्छ 2 नम्बरको लागि। यसको लागि वृद्धि प्रतिशत बराबर वृद्धि भएको मान, वृद्धि भएको मानको तल सुरुको मान हुन्छ, सुरुको मान इन्टु 100% हुन्छ। अब यसमा घटी कति प्रतिशतले घट्यो भन्ने प्रश्न पनि आउन सक्छ कहिले कहिले। त्यो भन्यो भने चाहिँ घटेको मान कतिले घट्यो त्यसको तल सुरुको सङ्ख्या इन्टु 100 हुन्छ। त्यसपछि 4 नम्बरमा तपाईहरुलाई कहिले कहिले विक्रय मूल्य सोध्छ। विक्रय मूल्य बेचेको मूल्य निकाल भनौँ भने सिपी भनेको थाहा छ होला धेरै मान्छेलाई, किनेको मूल्य सिपी प्लस सिपीको पी प्रतिशत लगाउने, यो एउटा फर्मुला हो।
अर्को फर्मुला पनि छ, सिपी माइनस सिपीको एल प्रतिशत भन्ने यी दुईटा फर्मुला छन्। सिपी भनेको किनेको मूल्य, किनेको मूल्य प्लस किनेको मूल्यको फाइदा प्रतिशत कति छ, त्यो विक्रय मूल्य निकाल्ने फर्मुला हो। यो नाफा नोक्सानको 3 नम्बर आउँछ। सिपी माइनस सिपीको लस्ट प्रतिशत, घाटा प्रतिशत, नोक्सान हुँदाको अवस्थामा गर्नुपर्छ, विक्रय मूल्य निकाल्ने, यो पनि आउँछ है। त्यसपछि म गएँ अलिकति तल। त्यसपछि अर्को समीकरणमा याक्सको मान निकाल भन्ने टाइपको आउन सक्छ। 2x plus 3 बराबर 5 यस्तो भयो भने यो समीकरण गरेर एक्सको मान निकाल्न आउन सक्छ, यस्तै टाइपको प्रश्न है। त्यसपछि अर्को चाहिँ 60को 30 प्रतिशतमा 70 जोड्दा कति हुन्छ, कति हुन्छ, यस्तो आउन सक्छ। त्यसपछि 50मा किनेर 20% नाफा गरी कुनै सामान बेच्दा कतिमा बेच्नुपर्छ, यस्ता टाइपका प्रश्नहरू पनि आउँछन्। यी सम्बन्धी तिमीहरूलाई म्याथमा सोध्ने भनेको 11 नम्बर र 14 नम्बर भनेर मैले छुट्याएको छु हैन। 11 नम्बर अलिकति जटिल हुन्छ, प्रतिशतका हिसाबहरू, त्यसपछि समीकरणका हिसाब र नाफा नोक्सानका यीबाट 11 नम्बर आउँछ। यहाँ चाहिँ 14 नम्बर भनेको सजिलो, अङ्कलाई अक्षरमा लेख्ने, अक्षरलाई अङ्कमा लेख्ने, जोड घटाउ गर्ने, गुणन भाग गर्ने, यीबाट 14 नम्बर आउँछ, बाँकी यताबाट आउँछ। यसै गरी इङ्ग्लिसको क्लास पनि हाम्रो धनीराम ढकाल सरले दिइराख्नु भएको छ। यदि तपाईँहरू लिखितको पूर्ण तयारी गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला मेरो फेसबुक आइडीमा भन्दै छोटो भिडियो यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।